नमस्ते, स्वागत छ सबैजनालाई लेसन 24 मा। आजको यस भिडियोमा हामी जापानी भाषामा भर्बको ते फर्म आगेमास, मोराइमास र कुरेमासको प्रयोगलाई विस्तृत रूपमा बुझ्नेछौँ। यी तीनवटा अभिव्यक्तिहरू जापानी भाषामा केही दिनु, लिनु वा कृतज्ञता देखाउने क्रममा धेरै महत्त्वपूर्ण हुन्छन्। विशेष गरी यी अभिव्यक्तिहरूले तपाईको सम्बन्ध र सामाजिक स्तर अनुसार कसरी प्रयोग गर्ने भन्नेमा ध्यान दिनुपर्छ। अब सुरुमा छ हामीले बुझ्नुपर्ने कुरा के के छ भने आगेमास र मोराइमासको बारेमा बुझ्न जरुरी हुन्छ। आगेमास भनेको दिन्छु है, दिनुलाई चाहिँ आगेमास भन्छ र मोराइमास भनेको पाउँछु। अब मोराइमासलाई चाहिँ हामी कुरेमासमा युज गर्न सक्दैनौँ, गर्दैनौँ, तर आगेमास दिनु है, आफूले कसैलाई दिनु र कसैले आफूलाई दिनु अवस्थामा चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ र आगेमासको साटोमा हामी के को प्रयोग गर्छौँ भन्ने बारेमा यो लेसनमा हामी पढ्छौँ। सुरुमा छ आगेमास। आगेमासको बारेमा डिटेलमा बुझौँ है त। यसको अर्थ दिनु हो, तर विशेष रूपमा प्रयोग गरिन्छ जब तपाईले कसैलाई केही दिनुहुन्छ, त्यो अवस्थामा चाहिँ आगेमासको प्रयोग हुने भयो है। तर जब तपाईलाई वा तपाईको परिवारका सदस्यहरूलाई कसैले केही दिन्छ त्यस अवस्थामा आगेमासको प्रयोग गर्न मिल्दैन। त्यसको सट्टामा हामी कुरेमासको प्रयोग गर्छौँ। अब कुरेमास भनेको के हो भन्ने कुरा एकछिनपछि म तपाईलाई डिटेलमा भन्नेछु। अहिले पनि केही कुरा बुझिहाल्नुभयो। आगेमास भनेको आफूले दिनु हो भने कुरेमास भनेको आफू अथवा आफ्नो परिवारका सदस्यहरूलाई अरू कसैले केही सामान दिन्छ भने त्यस्तो अवस्थामा कुरेमास लगाइन्छ। र यो कुरेमासले चाहिँ के हुन्छ भने कसैको सम्मान गरेर कसैले केही कुरा दियो भनेर उसलाई दिनेलाई क्रेडिट दिँदाखेरि हैन, उसले दिएको भनेर भन्दाखेरि चाहिँ कुरेमासको प्रयोग गर्छौँ। यसले चाहिँ दिने मान्छेलाई सम्मान व्यक्त गरेको जस्तो जनाउँछ। जस्तै अब आगेमासको इक्जाम्पल हेरौँ। वाताशी वा सातो सान्नी हाना ओ आगेमास्ता, मैले सातोजीलाई फुल दिएँ हैन। अब यहाँ के भएको छ भने सातोजीलाई फुल दिने काम भएको छ। कसले दियो? मैले हो। मैले कसैलाई केही सामान दिँदैछु भने त्यस्तो अवस्थामा हामीले आगेमास लाउनु पर्यो। रामुसान वा सीतासान नि फुकुओ आगेमास्ता। अब यहाँ चाहिँ के गर्यो भने रामले सीतालाई लुगा दिइन् हैन, सरी लुगा दिए। रामले सीतासानलाई फुकुओ आगेमास्ता, रामले सीतालाई लुगा दिए। अब यहाँ के भयो, मैले नभएर अरू कसैले कसैलाई दियो है। अब यस्तो अवस्थामा पनि हामी के गर्छौँ, आगेमासको प्रयोग गर्छौँ। अब अर्को हेरौँ, कुरेमास। कुरेमास भनेको के त भन्दा कुरेमास भनेको यो त्यति बेला प्रयोग गरिन्छ जब कसैले तपाईलाई वा तपाईको परिवारका सदस्यहरूलाई केही दिन्छ है। अब मानिलेऊ मेरो परिवार छ र मेरो परिवारका सदस्य अथवा मलाई मेरो घरभन्दा बाहिरको मान्छेले केही वस्तु दिन्छ भने उसले दिएको कुरालाई हामीले उसलाई चाहिँ सम्मान व्यक्त गरेर कृतज्ञता देखाउँदाखेरि चाहिँ कुरेमासको प्रयोग गर्छ। जस्तै मलाई रामले चक्लेट दियो भन्नु पर्यो है, मलाई रामजीले चक्लेट दिनुभयो भन्दाखेरि के हुन्छ होला हैन? हो, त्यस्तो अवस्थामा दिनुभयो भन्दा कुरेमासको प्रयोग गरिन्छ। जस्तै हेरौँ त, सातो सान वा वातासिनी हागाकी हो कुरेमास्ता हैन, सातो सान वा वातासिनी हागाकी हो कुरेमास्ता हो। सातोजीले मलाई पोस्टकार्ड दिनुभयो हैन। हो, अब जस्तो नयाँ वर्ष पनि आउँदैछ, जापानमा पनि नयाँ वर्षमा यस्तो हागाकीहरू दिने चलन हुन्छ। सातो सान वा वातासिनी हैन, सातोजीले मलाई, यहाँ वातासिनी आएको छ, यो पाउने मान्छे को हो त? म हो है। अब यो म भन्ने ठाउँमा यदि मेरो परिवारको कुनै सदस्य हुन्थ्यो, मेरो भाइ बहिनी, मेरो श्रीमती, मेरो बुवा, मेरो आमा, कसैलाई चाहे जोसुकै होस्, मेरो घरको परिवारको सदस्यलाई पनि सातोजीले केही दिनुहुन्छ भने उहाँलाई सम्मानसहित उहाँलाई कृतज्ञता देखाउँदै हामी कुरेमास्ताको प्रयोग गर्छौँ। तर अब यस्तो अवस्थामा कसैले केही दिइरहेको अवस्थामा यदि हामीले आगेमास्ता अथवा आगेमास भनी लगायो भने त्यो गलत हुन्छ है त। कसैले हामीलाई अथवा आफ्नो परिवारलाई केही दिइरहेको छ भने त्यो अवस्थामा कुरेमास्ताको प्रयोग गर्नुपर्छ। यो कुरामा चाहिँ तपाईँहरू कति पनि कन्फ्युजन नहुनु होला कि तपाईँहरूलाई म फेरि भनिदिन्छु, आफूले अथवा आफ्नो परिवारको सदस्यले कसैलाई अरू कसैलाई केही कुरा दिइरहेछ, आफ्नो घरको मान्छेले बाहिरको मान्छेलाई केही दिइरहेछ अथवा म आफू स्वयंले मेरो घरको कुनै व्यक्तिलाई केही दिइरहेछु भने त्यस्तो अवस्थामा आगेमास्ता, आगेमास। अब मलाई अथवा मेरो परिवारलाई बाहिरको मान्छेले अथवा मेरै घरको बुवा आमाले पनि मलाई केही दिनुभएको छ भने मेरो लागि आफ्नो लागि मैले केही प्राप्त गरिरहेको छु र दिने मान्छेलाई कृतज्ञता देखाउनु पर्यो भने कुरेमास्ताको प्रयोग गर्नु पर्यो। सातो सान वा वातासी नि हागाकी ओ आगेमास्ता है त। यो यस्तो प्रकारको अवस्थामा, यो अवस्थामा चाहिँ सातोले कसैले मलाई केही कुरा दिइरहेछ भन्ने बेलामा यो आगेमास्ताको प्रयोग गर्न मिल्दैन है। त्यही भएर मैले यहाँ बाचु राखेको छु। यस्तो खालको सेन्टेन्सहरू हामीले बनाउन मिल्दैन। कसैले आफूलाई केही दिइरहेको छ र आफू चाहिँ स्पिकर हो है, र रिसिभर पनि आफू हो, लिने मान्छे पनि आफू र कसैले दियो भनेर भन्ने मान्छे पनि आफू हो। त्यस्तो अवस्थामा चाहिँ कुरेमास्ता लाउनुपर्छ, आगेमास्ता लाउँदा गलत हुन्छ। त्यसैले याद गर्नुहोस् कि मलाई दिनु भन्ने अर्थमा कुरेमास मात्र प्रयोग गरिन्छ। अब कम्प्यारिजन हेरौँ है त, आगेमास र कुरेमासमा के फरक छ त? सायद बुझी पनि सक्नुभयो होला। आगेमास भनेको मैले कसैलाई केही दिन्छु है त, मबाट मैले कसैलाई केही दिन्छु भनेर भन्दाखेरि चाहिँ के गर्ने, आगेमास भन्ने भयो। अथवा मैले मात्रै नभएर कोही व्यक्तिले दोस्रो व्यक्तिले तेस्रो व्यक्तिलाई केही दिन्छ भनेर मैले भनिरहेको छु भने त्यस्तो अवस्थामा पनि आगेमासको प्रयोग गर्न सकिन्छ। तर कुरेमास भनेको ठ्याक्कै यसको अपोजिट हुन्छ। एकचोटि हेरौँ है त यसको इक्जाम्पल। वातासी वा तोमोदाची नि होन ओ आगेमास्ता, मैले साथीलाई पुस्तक दिएँ भन्ने अर्थ आयो। यहाँ यसको अर्थ के हुन्छ? मैले कसैलाई दिइरहेको छु नि त होइन, मैले यो दिने मान्छे को हो त? म हो, र पाउने मान्छे अरू कुनै व्यक्ति हो, त्यसैले आगेमास्ता भयो। तर कुरेमासमा के हुन्छ भने अरूले मलाई केही दिन्छन् होइन, अरू कोही व्यक्तिबाट मैले पाउँछु अथवा मेरो परिवारले पनि कसैबाट केही सामान पाउँछ भने परिवारको सदस्यहरूसँग र आफूसँग कुरेमासको प्रयोग गर्न मिल्छ। इक्जाम्पल, अब माथिको कुरा हेरौँ त, यही आगेमासको इक्जाम्पललाई कुरेमासमा लैजाँदा अब दिने मान्छे चाहिँ के हुन्छ, जहिले पनि अगाडि हुन्छ। तोमोदाची वा अघि चाहिँ के थियो, दिने मान्छे म थिएँ, त्यही भएर आगेमास्ता लगायो। अब यहाँ चाहिँ दिने मान्छे कोही व्यक्ति छ, लिने मान्छे म छु, त्यही भएर यहाँ कुरेमास्ता आउँछ। तोमोदाची वा वातासी नि होन ओ कुरेमास्ता, साथीले मलाई बुक दियो अथवा दिनुभयो भनेर भन्यो। अब उसले दिएको कुरा चाहिँ हामीले कसैलाई भनिरहेका छौँ। यो प्राप्त गर्ने व्यक्ति को हो? म हो। र भन्ने मान्छे पनि को हो त? मलाई दियो भनेर म नै हो है त। रिसिभर र स्पिकर म नै हो, तर डोनर दिने मान्छे चाहिँ साथी हो, त्यही भएर हामी कुरेमास्ता लगायौँ। अब यसको प्रमुख बुँदा है त, यसको सारांश एकचोटि हेरौँ त। मलाई दिनुपर्दा कुरेमासको मात्र प्रयोग गरिन्छ, म अरूलाई दिने बेलामा चाहिँ आगेमासको प्रयोग गरिन्छ। अब हेरौँ त, आगेमास र कुरेमासलाई मैले एउटा चित्रबाट बयान गर्छु। आगेमास भनेको कस्तो रे, मैले अथवा कसैले कसैलाई दिनु होइन, आफूले प्राप्त गर्नु नभएर मैले कसैलाई केही सामान दिँदाखेरि चाहिँ आगेमासको प्रयोग गर्ने। जस्तै हेरौँ, एउटा घर छ मेरो घर, मेरो घरमा म छु, आफू भयो, अनि मेरो बहिनी छ। अब यो मेरो घर भयो है त। अब यहाँबाट मैले बाहिरको मान्छेलाई होइन, बाहिरको मान्छेलाई केही दिँदैछु आफूले अथवा मेरो बहिनीले केही दिँदैछ भने कसरी लगाउने ल हेर्नु त। यो चाहिँ बाहिरको मान्छे भयो हैन। अब म आफूबाट कसैलाई केही सामान दिँदैछु, यसो गर्दा के भयो भने मैले बहिनीलाई केही सामान दिँदैछु, जस्तै वतासी वा इमोउतो नि ओखाने ओ आगेमास्ता हैन। त्यस्तो अवस्थामा के गर्नु पर्यो? आगेमासको अथवा आगेमास्ताको प्रयोग गर्नु पर्यो। अब यही दिने काम चाहिँ अरू बाहिरको व्यक्तिलाई पनि भइरहेछ, जस्तै एक्स सान्नी आगेमास्ता हुने भयो हैन, अनि वाइ सान्नी आगेमास्ता हुने भयो। यो मैले दिएको भयो। अब मेरो बहिनीले पनि यो एक्सलाई वाइलाई दिँदाखेरि, जस्तो अहिले वाइलाई दियो, वाइलाई मानव फुल दियो र अथवा एक्सलाई पनि फुल दियो भने यस्तो अवस्थामा हामी आगेमास अथवा आगेमास्ताको प्रयोग गर्छौँ। र यदि यो एक्सले वाइलाई पनि केही सामान दिइरहेको छ, वाइले पनि एक्सलाई केही सामान दिइरहेको छ भने त्यस्तो अवस्थामा पनि हामी आगेमास, मतलब म आफू है त, आफूले अथवा मेरो परिवार कसैले अरू कसैलाई दिइरहेछ, आफूले पाउने होइन, दिने काम मात्रै भइरहेको छ, तर कसले आफूले अथवा आफ्नो परिवारले अथवा अरू कसैले कसैलाई केही दिइरहेको छ, तर आफ्नो परिवारले चाहिँ पाइरहेको होइन है। त्यस्तो अवस्थामा आगेमासको हुन्छ। अब कुरेमासको हेरौँ। कुरेमासमा चाहिँ ठ्याक्कै यसको अपोजिट हुन्छ। अब यहाँ चाहिँ अहिले के भइरहेछ भने यो घरभित्रबाट चाहिँ सामान के भइरहेछ, बाहिर गइरहेछ, कसैलाई दिइरहेको छ। मैले एक्सलाई पनि दिएँ, वाइलाई पनि दिएँ, मेरो बहिनीले एक्सलाई दियो, मेरो बहिनीले वाइलाई दियो हैन, दिने काम भइरहेको छ तर बाहिरको व्यक्तिलाई। त्यही भएर अथवा मैले मेरो बहिनीलाई पनि केही सामान दिनु पर्यो भने आगेमास्ता लाउँछु। तर कुरेमासमा के हुन्छ हेरौँ है त। कुरेमासमा चाहिँ बाहिरका व्यक्तिहरूले, जस्तै यो वाइ सान भयो, यो एक्स सान भयो, यो व्यक्तिहरू बाहिरको व्यक्तिबाट, अब यो बाहिरको सर्कल भयो, हामीलाई भित्र घरभित्र मेरो परिवार मानौँ, जस्तै म छु आफू अथवा मेरो बहिनी छ, बहिनीले यो एक्स र वाइबाट केही सामान पाउँछ, जस्तै एक्सबाट केही सामान पायो हैन भन्दा यो एक्स भन्ने व्यक्तिलाई अलिक कृतज्ञता, धन्यवाद, जस्तो के उसले मलाई सामान दियो भनेर उसलाई चाहिँ क्रेडिट दिने चलन हुन्छ नि, जस्तो कि आफूले केही गरे बापत कसैले भनिदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो, उसले दिएको हो भनेर भनिदिए हुन्थ्यो भन्ने खालको आश राखिन्छ नि। त्यस्तै अब आफूले केही कुरा पायो तर कोही व्यक्तिले मलाई दिएको हो भनेर उसको नाम चाहिँ मेन्सन गर्नुपर्दा त्यस्तो अवस्थामा हामीले कुरेमासको प्रयोग गर्छौँ। दिन चाहिँ दिएकै हो तर उसले आफूलाई दिएको हो, अथवा यो वाइले पनि मलाई दियो, अथवा यो एक्स भन्ने मान्छेले मेरो बहिनीलाई घर परिवारलाई दियो, वाइले पनि मेरो बहिनीलाई अथवा मेरो घरको परिवारलाई केही सामान दियो भने त्यस्तो अवस्थामा हामीले कुरेमास लगाउँछौँ। र अथवा मैले आफूले केही सामान बहिनीबाटै पाएँ हैन, त्यस्तो अवस्थामा पनि कुरेमासको प्रयोग गर्न सकिन्छ। यो चाहिँ थियो आगेमास र कुरेमासको प्रयोग गर्ने तरिका। तपाईँले आगेमास र कुरेमासलाई राम्रोसँग बुझ्नुभयो होला है, एकदमै इजी छ। मैले एउटा चित्र बनाएर पनि तपाईँहरूलाई बुझाउने कोसिस गरेँ, सायद बुझ्नुभयो होला पनि। अब यसको विस्तृत रूपमा हेरौँ है त। आफूले आफ्नो परिवारको सदस्यले अरू कसैलाई है, अथवा अरू कसैले अरू कसैलाई, जस्तो यो डायग्राममा हेर्नुहोस् त, आफ्नो परिवारको सदस्य आफूले अथवा आफ्नो परिवारको सदस्य बहिनीले अथवा अरू कसैले कसैलाई, यो एक्सले वाइलाई, वाइले एक्सलाई है केही दिने काम भइरहेको छ भने चाहिँ आगेमास। अनि त्यसपछि कसैले अरू कसैले है, बाहिरको व्यक्तिले आफूलाई वा कहिलेकाहीँ आफ्नो परिवारको सदस्यलाई केही दिने कार्यमा चाहिँ कुरेमास क्रियापदको प्रयोग हुन्छ। यो चित्र हेर्नु होला। अब यहाँ के छ, आफूलाई अथवा आफ्नो परिवारको सदस्यलाई अरू कसैले कसैले केही दिने काम भइरहेछ भने त्यो बेलामा कुरेमास क्रियापदको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेरौँ त, एउटा इक्जाम्पल्समा वातासी वा है त। अब दिने व्यक्ति जहिले पनि सेन्टेन्समा फर्स्टमा हुन्छ है, नाउन वानमा हुन्छ जहिले पनि, यति कुरा याद राख्नु होला। वातासी वा माया सान्नी है त, मैले मायाजीलाई हाना ओ आगेमास्ता, मैले मायाजीलाई फुल दिएँ भन्ने अर्थ आयो। यहाँ चाहिँ दिने मान्छे को त? म हो, पाउने मान्छे अरू कोही व्यक्ति हो, त्यही भएर आगेमास्ता भयो। अब अर्को बनाइ हेरौँ त, यसैलाई ठ्याक्कै अपोजिट बनाइदिउँ। मायासान दिने मान्छेलाई अगाडि राखौँ। मायासान वा वातासिनी मलाई है, मायाजीले मलाई केही सामान दिनुभयो भने के लाग्छ होला त? म आफूले केही सामान कोहीबाट पाउँदाखेरि कुरेमास्ताको प्रयोग हुन्छ हैन। हो, मायाजीले मलाई फुल दिनुभयो, यस्तो अवस्थामा चाहिँ कुरेमास्ता हुने भयो। अर्को हेरौँ, अब म नभएर मेरो परिवारको सदस्यलाई र परिवारको सदस्यले कसैलाई केही सामान दिँदा के हुन्छ त? इमोउतो वा हारिसानी चोकोरेतो आगेमास्ता। बहिनीले हरिजीलाई चक्लेट दिन् हैन, बहिनीले हरिजीलाई चक्लेट दिन्। अब यहाँ के भयो? दिने मान्छे मेरो बहिनी हो, पाउने मान्छे को हो? बाहिरको मान्छे हो हैन। म चाहिँ बोलिरहेको छु, स्पिकर मात्रै हो, तर रिसिभर चाहिँ को हो? हरिसान हो र दिने मान्छे को हो त? इमोउतो मेरो बहिनी हो। त्यही भएर यहाँ यस्तो अवस्थामा चाहिँ आगेमास्ताको प्रयोग भयो। तर अब यदि मेरो बहिनीले केही सामान पाइरहेको छ हरिबाट भने त्यस्तो अवस्थामा के हुन्छ? कुरेमास्ताको प्रयोग हुन्छ। किनभने बहिनी मेरो परिवार हो है, आफ्नो परिवारको सदस्यलाई अरू कसैले केही सामान दिन्छ भने त्यो व्यक्तिलाई कृतज्ञता देखाउँदाखेरि चाहिँ हामी के गर्छौँ? कुरेमास्ताको प्रयोग गर्छौँ। हेरौँ, हारिसान वा इमोतोनी चोकोरेतो ओ कुरेमास्ता, हरिजीले बहिनीलाई चक्लेट दिनुभयो हो। जस्तो यस्तो अवस्थामा चाहिँ हुने भयो। जस्तै यो बाहेक अरू पनि हेरौँ न, हाम्रो परिवारकै मान्छेले पनि जस्तो मानौँ बुवाले मलाई पैसा दिनुभयो भन्दाखेरि पाउने व्यक्ति त म हो नि होइन, पाउने व्यक्ति पनि म हो, पाएँ भनेर भन्ने मान्छे पनि म हो भने त्यस्तो अवस्थामा पनि हामी कुरेमास्ताको प्रयोग गर्छौँ। जस्तै चिचिवा वातासिनी मानौ इचिमान दिनुभयो है त, चिचिवा वातासिनी इचिमानेन ओ के हुन्छ होला? कुरेमास्ता हुने भयो हैन, कुरेमास्ता। अथवा मैले बुवालाई दिएँ भने के हुन्छ होला त? आगेमास्ता हुन्छ। सायद बुझ्नुभयो होला पनि। अब यसपछि हेरौँ त, यदि तपाईँले आफ्नो फ्यामिली मेम्बरलाई केही दिनुहुन्छ भने त्यो बेलामा कुरेमास्ता नलगाई आगेमास्ता लगाउनुपर्छ हैन। आफूले दिने कुरामा चाहिँ आगेमास्ता नै हुन्छ। वातासी वा इमोतोनी ओखाने ओ आगेमास्ता, मैले बहिनीलाई पैसा दिएँ। वातासी वा ओतोओतोनी बाइकु ओ आगेमास्ता, मैले भाइलाई बाइक दिएँ। फ्यामिली मेम्बरभित्र केही कुरा दिएको छ भने आगेमास्ता लगाउने भनेको छ हैन। जस्तै कुरेमास्तालाई अर्को तरिकाले पनि बनाउन सकिन्छ। अब तपाईँहरूले बुझ्नुभयो होला हैन, कसैबाट प्राप्त गरे भनेर भन्दाखेरि चाहिँ कुरेमास्ता हुने रहेछ। अब यसलाई सर्टकटमा गराउँदाखेरि गा पार्टिकल्सको प्रयोग गर्छौँ हामी। जस्तै हेरौँ है, एउटा इक्जाम्पल नर्मल हेरौँ पहिला। श्यामुसान वा वातासिनी नेकुताई ओ कुरेमास्ता है। अब यो लामो भयो, श्यामजीले मलाई नेकुताई हैन, नेकटाई दिनुभयो, टाई दिनुभयो भनेर यसरी भन्नुभन्दा श्यामले दिनुभएको भन्ने बनाउनु पर्यो। मैले पाएको हुँ हैन, त्यो थाहा भइहाल्यो, कुरेमास्ता लाउने हो। तर यसलाई सर्टकट बनाउँदा के हुन्छ भने नाउन गा कुरेमास्ता, श्यामसान गा कुरेमास्ता हुने भयो। अब जस्तै सुतेकिना नेकुताई देस्ने हैन, सुतेकिना नेकुताई देस्ने भन्यो यसले। अब बीले भन्छ ए श्यामुसान गा कुरेमास्ता। अब यस्तो अवस्थामा जसरी यो श्यामुसान वा वातासिनी कुरेमास्ता अथवा नेकुतायो कुरेमास्ता भनेका थियौँ, यही कुरा नै भन्न खोजेको हो, तर सर्टकटमा भनेको हो। अब यहाँ चाहिँ के भयो भने जुन विषयवस्तु के हो भन्दा नेकुताई, टाई पाउने कुरा हो, कस्तो राम्रो टाई छ भन्यो। अब श्यामजीले दिनुभएको हो भन्ने अर्थ भयो। बीले बीको टाई हो, एले के भन्यो राम्रो छ भन्यो, बीले के भन्छ अब यो श्यामसानले दिनुभएको भनेर यसलाई चाहिँ धन्यवाद व्यक्त गरे जस्तो ए श्यामुसानगा श्यामुगा कुरेमास्ता हैन, श्यामले दिएको हो भनेर भन्न सक्यो, पाउने चाहिँ आफू भयो। यसरी चाहिँ हामी सर्टकटमा पनि कुरेमास्तालाई प्रयोग गर्न सक्छौँ। अब हामी भबको तेफम प्रयोग गरेर आगेमास, मोराइमास र कुरेमासलाई सेन्टेन्सहरू बनाउन प्रयोग गर्छौँ। सुरुमा चाहिँ हामी भबको तेफम आगेमासको अर्थ बुझौँ। आगेमास भनेको यी दिन्छु, दिनुहुन्छ भन्ने अर्थ हुने भयो। यसको अगाडि चाहिँ भब आउँछ। अब भबको तेफम मोराइमास भनेको यी पाउँछु, जस्तै कसैबाट जापानिज भाषा सेन्सेबाट जापानिज भाषा सिकाइ पाउँछु भन्दा यस्तो खालको यो भबको ते फर्म मोराइमास लाउन सकिन्छ, आफूलाई अरूबाट गराइ पाएँ भन्ने है। त्यसपछि भबको ते फर्म कुरेमास छ, यो चाहिँ कसैले आफूलाई गरिदिनुहुन्छ भन्ने अर्थ हुने भयो हैन। अब यसमा चाहिँ आगेमासको अर्थ त्यही हो, केही दिएर सहयोग गर्ने भन्ने भावना हुन्छ यसमा चाहिँ। अब मोराइमासमा चाहिँ के हुन्छ भने जस्तै भबको ते फर्म मोराइमासमा कसैबाट सेवा लिँदा कृतज्ञता देखाउने, कसैले गरिदिनु भयो भन्ने अर्थ हुने भयो हैन। अब कुरेमास भनेको चाहिँ कस्तो हुन्छ भने कसैले सो इच्छाले केही गरिदिरहेको छ आफूलाई है त, फेरि त्यो अरू कसैलाई होइन, तपाईँको लागि, मेरो लागि, आफ्नो लागि, अरू कसैले आफ्नो लागि केही गरिरहेको छ हैन, कसैले आफ्नो सो इच्छाले तपाईँको लागि केही कार्य गरिदिएको छ भन्दाखेरि चाहिँ यो भबको ते फर्म कुरेमासको प्रयोग गरिन्छ। यी स्वरूपहरू चाहिँ धेरै चल्तीमा आउने स्वरूपहरू हुन् हैन। बोलीचालीको भाषामा चाहिँ जापानमा कुराकानीहरू गर्दा होस् अथवा कसैले केही गरिदियो भनेर भन्दाखेरि यिनी भबको ते फर्म लगाएर आगेमास, मोराइमास र कुरेमासहरू एकदमै धेरै प्रयोग हुन्छन्। सद्भावना र कृतज्ञताको भावना व्यक्त गर्दै आफूले कसैलाई केही गरिदिन्छु वा कसैले अरू कसैलाई केही गरिदिनुहुन्छ, आफूले वा कसैले अरू कसैबाट केही गरी पाउँछु, पाइयो र अरू कसैले आफूलाई केही गरिदिएको हुनुहुन्छ, गरिदिनुहुन्छ भन्ने कुराहरू भन्नुपर्दा चाहिँ यो माथिको भबको ते फर्म लगाएर आगेमास, मोराइमास र कुरेमासको प्रयोग गरिन्छ। एक नम्बरमा छ भबको ते फर्म आगेमास। अब यो चाहिँ कसैको लागि केही गरिदिन्छु अथवा कसैले कसैलाई केही गरिदिनुहुन्छ भन्ने अर्थ दिन्छ। वाताशी वा मायासान नि हाना ओ खात्ते आगेमास्ता, मैले मायाजीलाई फुल किनिदिएँ। यहाँ चाहिँ भबको ते फर्म युज गरेर के हुँदो रहेछ, हाना ओ खात्ते खाइमासको खात्ते आगेमास्ता किनेर दिएँ भन्ने अर्थ अथवा किनिदिएँ भन्ने अर्थ भयो। मैले मायाजीलाई फुल किनिदिएँ। अब यो चाहिँ के भयो भने माथिको यो पहिलो भब यी दिन्छु भन्ने प्याटर्नलाई युज गरियो। अब दिनुहुन्छ भन्ने प्याटर्न अरू कसैले कसैलाई दिँदा के हुन्छ हेरौँ त। मायासान वा हारिसान नि खान्जी ओ ओसिएते आगेमास्ता, मायाजीले हरिजीलाई के गर्नुभयो, खान्जी सिकाइदिनु भयो हैन। यहाँ कसैले कसैको लागि केही गरिदिएको छ, त्यही भएर आगेमास्ताको प्रयोग गरियो। अब दुई नम्बरमा हेरौँ भबको ते फर्म मोराइमास। मोराइमास भनेको पाउँछु, यहाँ चाहिँ केही कुरा गरी पाउँछु हैन, कसैले मेरो लागि केही गरिदिनुहुन्छ त्यो कुरा चाहिँ मैले आभार व्यक्त गर्दा गरी पाउँछु भन्दा चाहिँ भबको ते फर्म मोराइमासको प्रयोग हुन्छ। आफूले अरूबाट केही प्राप्त गर्ने वा उनीहरूले गरेको कार्यको लागि आभार धन्यवाद व्यक्त गर्नु हो भन्छ मोराइमासको अर्थ है त। वाताशी वा सुरेश सान नि गीता ओ ओसिएते मोराइमास्ता, मैले सुरेशजीबाट गिटार सिकाइ पाएँ। सुरेशजीले के गर्नुभयो त, मलाई गिटार सिकाइदिनु भएको छ है त, उहाँबाट मैले सिकाइ पाएँ भनेर उहाँलाई मैले आभार व्यक्त गरिरहेको छु। सुरेशजीलाई चाहिँ गिटार सिकाइदिएकोमा आभार व्यक्त गरिरहेको छु हैन। त्यस्तो अवस्थामा चाहिँ हामी मोराइमास भबको ते फर्म मोराइमास्ता लगाउँछौँ। अब सुरेश सान वा यामादा सान नि सुसी ओ चुकुत्ते मोराइमास्ता हैन। सुरेशजीले यामादाजीबाट चाहिँ के भयो भने यहाँ चाहिँ यामादाजीबाट सुसी ओ चुकुत्ते मोराइमास सुसी बनाइ पाउनु भयो अरे। अब यहाँ बनाइदिने को हो त हैन, अब यामादाजीले बनाउने हो, बनाइ पाउने मान्छे को हो त, सुरेशजी हो हैन। त्यही भएर कसैले कसैको लागि केही गरी पायो भनेर भन्दा पनि मोराइमास मोराइमास्ताको प्रयोग गर्नु पर्यो। अब लास्टमा छ भबको ते फर्म कुरेमास हैन। कुरेमास भनेको कसैले आफ्नो लागि, मेरो लागि है, जो बोलिरहेको छु मैले पाएँ भनेर भन्छु, त्यो व्यक्ति जो स्पिकर हुन्छ, स्पिकर पनि आफै र रिसिभर प्राप्त गर्ने मान्छे पनि आफै छ भने त्यस्तो अवस्थामा कुरेमासको प्रयोग गरिन्छ। दिने व्यक्ति चाहिँ अरू कोही हुन्छ है त। भबको ते फर्म कुरेमास यी दिनुहुन्छ। अब यहाँ चाहिँ केही गरिदिनुहुन्छ भन्ने अर्थ भयो, त्यो चाहिँ मेरो लागि अथवा मेरो परिवारको सदस्यको लागि हुन्छ। कसैले आफ्नो लागि वा आफ्नो परिवारको सदस्यको लागि केही गरिदिनुहुन्छ भनेर व्यक्त गर्नुपर्दा यस स्वरूपको प्रयोग गरिन्छ।
माया सान वा वातासी नि हाना ओ खात्ते कुरेमास्ता। मायाजीले मलाई फुल किनिदिनु भयो, मेरो लागि फुल किनिदिनु भयो भनेर मैले उहाँलाई भन्नुपर्दा चाहिँ मायासान वा वातासी नि हाना ओ खात्ते कुरेमास्ता हुने भयो। अब मेरो परिवारको सदस्यलाई पनि किनिदिनु भयो भने के कसरी गराउने? मायासान वा इमोतो नि खान्जी ओ ओसिएते कुरेमास्ता है। मायाजीले बहिनीलाई खान्जी सिकाइदिनु भयो। यहाँ के भयो भने प्राप्त गर्ने, सिकाइ पाउने, केही गरी पाउने है, हाम्रो लागि गरिदिनु भएको छ भनेर भन्नुपर्दा चाहिँ कुरेमास्ताको प्रयोग गर्नु पर्यो। आफूलाई अथवा आफ्नो परिवारको लागि कसैले केही गरिरहेको छ, गरिदिएको छ अथवा गरिदिनुहुन्छ, गरिदिनु भयो भन्ने अर्थभन्दा कुरेमास्ताको प्रयोग गर्नु पर्यो। यसरी हामीले भर्बको ते फर्मको आगेमास, मोराइमास र कुरेमासको प्रयोग गर्ने तरिका सिक्यौँ। अब हेरौँ त अर्को छ दारेगा अनि भर्बका भन्ने एउटा स्ट्रक्चर दिएको छ। अब यसको चाहिँ प्रयोग गर्ने तरिका हेरौँ त। यहाँ दारेकाको अर्थ कसले भन्ने अर्थ हुन्छ है। दारेगाको अर्थ कसले भन्ने हुन्छ। कुनै कार्य कसले गर्नुहुन्छ वा गर्नुभयो भनेर प्रश्न गर्नुपर्दा चाहिँ यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै एसानले भन्छ दारेगा कोनो रिपोर्टो ओ खाकिमास्ताका, हैन, कसले यो रिपोर्ट लेख्नुभयो भन्दा त्यस्तो अवस्थामा हामी गाको प्रयोग गर्छौँ है त। कसले गर्यो भनेर भन्दाखेरि, कसले के गर्यो भनेर सोद्धाखेरि चाहिँ दारेगा कसले, कोनो रिपोर्ट हो खाकिमास्ताका, हैन। अब यो भिडियो कसले बनायो भनेर सोध्नु पर्यो भने दारेगा कोनो दोगा हो चुकुरिमास्ताका भनेर बनाउन पनि सकियो, हैन। कसले गर्यो त, कसले यस्तो काम गर्यो भनेर भन्दा दारेगा लाउनुपर्छ। सुरेश सानगा खाकिमास्ता, सुरेशजीले लेख्नुभयो, हैन। सुरेशजीले चाहिँ लेखेको हो। यहाँ चाहिँ प्रमुख व्यक्ति को हो त? सुरेश सान हो, त्यही भएर। यसरी यी तीनवटा अभिव्यक्तिहरू आगेमास, मोराइमास, कुरेमासको सही प्रयोगले तपाईँको जापानी भाषा बोल्ने क्षमतालाई धेरै नै प्रभावकारी बनाउँछ। समाजमा कसरी विनम्र र सम्बन्ध अनुसार शब्द प्रयोग गर्ने भन्ने कुरा बुझ्न यी धेरै महत्त्वपूर्ण छन्। आजको यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। हवस् त, धन्यवाद।